आज मिति 2083 साल असाढ 7 गते पहेँलो रङमा सजिएको न्यू एकाडेमी बोर्डिङ स्कुलको प्राङ्गणमा हामी सबै शिक्षकवर्गहरू उपस्थित छौँ। हामी टिचिङ स्टाफ र नन टिचिङ स्टाफ गरेर हामी यहाँ सबैजना भेला भएका छौँ। किताबका पानाबाट बाहिर निस्किएर जीवनका अनुभवहरू सँगाल्ने एउटा यात्रा बनेको छ। आज विद्यालयको आयोजनामा हामी श्रीनगर पिकनिक स्पटतर्फ प्रस्थान गर्दैछौँ। साथीहरू, यो यात्रा केवल घुमघाम होइन, यो आत्मीयता, सहकार र सम्झनाको उत्सव हो। यो पर्खालहरूलाई पछाडि छोड्दै हामी नयाँ अनुभवतर्फ अगाडि बढ्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ Manoj sir, Madhav sir, Gagan sir र हाम्रा क्यान्टिन मास्टर शिव सर हुनुहुन्छ। उहाँहरूको हाँसोसँगै हाम्रो यो जुन भ्लग छ यसको सुरुवात म गर्न चाहन्छु। साथीहरू, आजको यो भ्लगमा हामीले धेरै दृश्यहरू तपाईँलाई देखाउन खोजिरहेका छौँ। यहाँ तपाईँले साथीहरूलाई देख्न सक्नुहुन्छ, सबैजना रमाइलो गर्दै हाँस्दै आफ्नो चाहिँ श्रीनगर, जुन पाल्पामा अवस्थित श्रीनगर भन्ने जुन ठाउँ छ त्यो डाँडोमा रहेर हामी चाहिँ रमाइलो गरिरहेका छौँ। कसैले भ्लग बनाउने, कसैले नृत्य गर्ने र कसैले घुमघाम गर्ने क्रम चलिरहेको छ। हामी पुग्नुभन्दा करिब 1 घन्टा अघि नै क्यान्टिनको टोलीले हाम्रो खाजाको तयारी गरिसकेको थियो। त्यो मेहनत, त्यो तत्परता निशब्द तर गहिरो सम्मान जस्तै लाग्थ्यो। हामी खाजा खायौँ, त्यसपछि वरिपरिका सुन्दर दृश्यहरू अवलोकन गर्न निस्क्यौँ। हरियालीले ढाकिएको सुन्दर पर्यावरणलाई देखेर म त मन्त्रमुग्ध नै भएँ। तपाईँले पनि भिडियो मार्फत त्यो दृश्य अवलोकन गर्न सक्नुहुन्छ। हावासँग मिसिएको शान्तपन र मनलाई छुने प्राकृतिक सौन्दर्य, योभन्दा अरू जीवनमा के आवश्यक छ र साथीहरू? त्यो क्षण केवल यात्रा थिएन, यो आत्म शान्त हुने एउटा सानो संसार थियो साथीहरू। त्यो मैले भिडियो मार्फत तपाईँहरूलाई देखाउन खोजिरहेको छु। यहाँ तस्विरहरू कैद गर्ने क्रममा हुनुहुन्छ साथीहरू भने हामी चाहिँ माथि वातावरणलाई अवलोकन गर्ने क्रममा छौँ। साथीहरू ट्र्याकिङको लागि लागिसके माथि। उहाँ रुपियाँ आम्दानी नगरेको कन्टेन्ट क्रिएटर हुनुहुन्छ किरण सर।
सुमित सर, इच्छुक उम्मेदवारले सम्पर्क गर्नु होला, उहाँ चाहिँ एक्लो हुनुहुन्छ आज कि।
हजुर हजुर, आवेदन दिन सक्नुहुन्छ। ए बाटो चाहिँ यता छ। यो स्थान हरियालीले ढाकेको मानौ कुनै एउटा गहिरो जङ्गलभित्रको संसार, शान्ति र सौन्दर्यले भरिएको अद्भुत दृश्य हामी यहाँ देख्न सक्थ्यौँ। प्रकृतिले आफै कथा सुनाइरहेको तपाईँ देख्न सक्नुहुन्छ। साथमा यी साथीहरूले अझ यात्रालाई रमाइलो बनाइरहेको थियो। जहाँ आँखा पुग्थ्यो नि हरियाली मात्र फैलिएको देखिन्थ्यो। त्यो ठाउँ वास्तवमै अचम्मको अनुभव दिने ठाउँ रहेछ साथीहरू। ठाउँ रहेछ साथीहरू।
अब माथि हामी भ्यू टावरतिर जाने हो र?
उहाँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, उहाँ ठुलो कन्टेन्ट क्रिएटर हो।
हाम्रा ल अब ए भाइहरू नयाँ नयाँ कन्टेन्ट क्रिएटर
ल गगन सर पनि नयाँ कन्टेन्ट क्रिएटरको रूपमा देखा परिरहनु भएको छ।
म पनि थप्ने अब यता अर्का झन् ठुला कन्टेन्ट क्रिएटर यता हेर्नुहोस् त डाँडामा।
Kiran sir, wow wow, special ठाउँ।
अन्त
ल यहाँ चाहिँ राम्रो ठाउँ रहेछ। डस्टबिनको रूपमा हामीले डोका राखिएको रहेछ, तर फोहोर चाहिँ बाहिर। यो चाहिँ गलत अभ्यास
तपाईँ बाटोबाट
होइन। यो भ्लग बनाउने मानिस यसरी नै हिँड्नुपर्ने हुन्छ।
जय बजरङबली।
यो पनि सर उता यही तलै उसमा जान्छ कि
यहीँ जान्छ कि बजारमा जान्छ?
यहाँनिर यहाँबाट
यसरी साथीहरू चाहिँ घुम्नु भएको छ। है कन्टेन्ट क्रिएटर हुनुहुन्छ यहाँ सबैजना।
यहाँ तल एउटा पार्किङ गर्ने तलको स्कुल छ कि
कन्टेन्ट क्रिएटरहरूले यसरी भिडियोहरू बनाइरहनु भएको छ।
एउटा हाम्रै एउटा यहाँ।
ल जय बजरङबली।
ल हाम्रा जनताभन्दा कन्टेन्ट क्रिएटर सुमित कुमार पाण्डेजी। यहाँ मैले कन्टेन्ट क्रिएटरको चाहिँ भिडियो खिच्दैछु क्या।
कन्टेन्ट क्रिएटरले भिडियो बनाउने आफ्नै छैन, फेरि समस्या पनि छ कि त्यहाँ फेरि।
यो गुम्बा छ कि कहाँनिर हो? माथि धेरै माथि डाँडा भन्नु त।
ल साथीहरू त घुम्दा घुम्दै जङ्गलको बिचमा पो आइपुग्नु भयो त। ल कस्तो लागिरहेको छ नि गगन सर, आज यो श्रीनगरमा आउनुभएको छ वनभोजको लागि भनेर यति टाढादेखि आउनुभएको छ।
फेरि अब
तराईको त गर्मी चाहिँ आजित भएर
बहुत बहुत अच्छा लागेको छ, तर एउटा चिजको
कमी भएको छ, त्यो पनि पुरा हुन्छ सर।
पुरा हुन्छ।
धेरै नपर्खनु सर, धेरै पर्खनु पर्दैन।
एउटा भ्याकेन्सी एनाउन्समेन्ट गर्नु।
अब मैले त्यसको लागि प्रयास गरिसकेको छु, अन्तिम निचोड मात्र निस्किन बाँकी छ सर। हल्ला हुँदैछ, उहाँले चाहिँ प्लान गर्नु उहाँले स्पोन्सर गर्छु भन्नुभयो।
ती नानी भएर
त्यस्तो कुरा होइन, होइन त्यो कुरा होइन साथीहरू, गगन सरले पेलेर
कुनै दिन एउटा नानी आउँदाखेरि त खाउला, त्यसलाई समस्या भएन।
होइन, त्यो टाइम लाग्छ। आज चाहिँ आज स्कुलले प्रोग्राम राखेको छ, आज होइन, आजको स्कुलको भोज खाउँ, अर्कोचोटि मेरो खाउँला कि टेन्सनै नगर्नुहोस्।
स्कुलले भोज खुवाइदिए बेला यही बेला आँट्छु भोजै
हुन्छ ल, धन्यवाद किरण सर, माधव सर, हामी सबैजना यसरी भ्रमण गर्न पाइयो, गर्न पाइयो है।
खाउँछु। रमाइलो गर्न पाइएछ। सुमित सरको यस्तो राम्रो चाहिँ क्यामेरामा हामी क्याप्चर हुन पाउनु हाम्रो सौभाग्य हो।
क्याप्चर हुने
सौभाग्य, सुखद कुरा हो।
यो सुखद यो अवसर तपाईँले दिनुभएकोमा सुमित सरलाई धेरै धेरै धन्यवाद
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर। तपाईँको मनोकामना पुरा हुन्छ।
छिट्टै पुरा हुन्छ, तपाईँहरूलाई अगाडि राखेर लाने हो, टेन्सन नगर्नु।
हाम्रा बजरङ्गी बहिनीलाई साक्षी राखेर भन्ने छ, हुन्छ है। अब त
उहाँको मनोकामना मात्रै दुईवटा मात्रै छ नि उहाँको मनोकामना।
होइन?
अनि हाम्रो प्रिन्सिपल सर कहाँ जानुभयो?
त्यही हुन्छ आयो भने।
ल साथीहरू, यसरी ठाउँ ठाउँमा यस्तो ढोका राखेर चाहिँ फोहोरहरू राख्ने सिस्टम एकदम राम्रो अभ्यास रहेछ। यहाँ हनुमानको यो मूर्ति बनाइएको रहेछ। हामी सबैजना न्यू एकाडेमी बोर्डिङ स्कुलमा पढाउने र सम्पूर्ण चालकहरू, टिचिङ स्टाफ र नन टिचिङ स्टाफ गरेर आज चाहिँ वनभोजको लागि आएका छौँ। अस्ति भर्खरै हामी पोखरा भ्रमण गरेर आयौँ होइन, आज चाहिँ वनभोज आयो। साथीहरू, यो चाहिँ हाड काफलको रुख हो। गगन सर फेरि यस्ता रुख देखेपछि एकदमै खुसी हुनुहुन्छ, फर्की फर्की आएर भिडियो बनाउनु भयो। म पनि उहाँको चेलो नै परेँ होइन, मैले पनि बनाउनै पऱ्यो। साथीहरू हेर्नुहोस्, यो चाहिँ हाड काफलको रुख है, एकदमै महत्त्वपूर्ण छ। मानिसहरू टाढा टाढादेखि रुखलाई हेर्न आउँछन् साथीहरू। ल साह्रै राम्रो टोली त एकदम भयङ्कर टोली आउनुभएछ।
टोली चाहिँ ठुलै टोली आयो।
ल
सरहरूले के खिच्नु हो
उहाँहरू, हामीले त यहाँ भएका जडीबुटीहरू जति पनि छन् नि सबै कैद गरेर राखौँ। हो, हामी फेरि पहिलेदेखि नै यो
यहाँ हाडै काफल भेटाइयो क्या।
तर काफल छैन, पात मात्र छ। हो, हामी जडीबुटीलाई कसरी चाहिँ नेपालमा राम्रोसँग सदुपयोग गर्न सकिन्छ भन्ने विषयमा हामी चाहिँ गर्छौँ। गर्नुभएछ नि, मैले त्यस्तो चिज भेटाएँ नि यहाँ त, चिज यो जिम्नोस्पर्म हो, जिम्नोस्पर्म।
यसभित्र कति मिठो हुन्छ, पोलेर खायो भने खानेकुरा हुन्छ।
यसले फ्लावर बियर गर्नु हो, यो पाइनस भन्छ यसलाई है,
ए निकालेर खान मिल्छ यो रङ लाएर भर
सल्लोको सिड हो।
यस्तो हुँदैन नि।
यो चाहिँ बोटनी ल्याबमा राखिन्छ। मैले भेटाएँ, अब स्कुलमा लगेर देखाउँछु मैले। हेरेर सकिसकेँ साथीहरू बल्ल आउँदै हुनुहुन्छ। ल कहाँ कहाँ घुमेर आउनुभयो, किन ढिला गर्नुभयो त?
हामी छिटो गरेको।
ए हो र। ल साथीहरू चाहिँ यता आउँदै हुनुहुन्छ, हामी अगाडि अगाडि जान्छौँ। उहाँहरू चाहिँ बल्ल आउनुभएको छ टुकुन टुकुन गर्दै। हामी चाहिँ घुमेर आइसक्यो। उहाँहरू भनेको एकाडेमीका पिल्लर हो, उहाँहरू बिना एकाडेमी चल्दैन। उहाँहरूले नै धान्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। आज वनभोजको लागि चाहिँ 5 वर्षमा यो दोस्रो पटक आउँदैछु म। हजुरहरू कति पटक आउनुभयो? ए त्यो पनि हो, सही कुरा हो। हो, कता हिँड्नुभयो त तपाईँहरू फेरि? ए हो र, ल ल हुन्छ, आरामले जानु होला। ओके, युट्युबमा राख्छु, युट्युबको @SumitPandey924। ल बुद्धको चाहिँ यो मूर्ति रहेछ, एकदम आकर्षित मात्रै मूर्ति छ है। शान्तिका अग्रदूत गौतम बुद्ध एसियाका तारा हुन्। उहाँले विभिन्न उपदेशहरू दिनुभएको छ। ल साथीहरू त्यहाँ यता आउँदै हुनुहुन्छ। साथीहरू, लाइट अफ एसिया गौतम बुद्धको मूर्ति हामीले अवलोकन गरिसकेपछि फर्कने क्रममा छौँ। ल एकदमै धेरै ठाउँ रहेछ यहाँ चाहिँ भ्रमण गर्नको लागि उपयुक्त ठाउँ रहेछ। मैले चाहिँ एउटा शिक्षण सामग्री पनि पाएँ। मैले यी सामग्रीहरूलाई एकदम सुरक्षित तौरले राखेर एकदमै न्यायसित प्रयोग गर्नेछु। ल एकदम हरियाली स्थल, श्रीनगर सबैजना आउनको लागि एकदमै मिहिनेत गर्ने गर्छन्। गगन सर यसो घुमेर आउनुभयो र यहाँ साथीहरूले कल्पना गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ यो ठाउँमै घर बनाएर बस्दा कस्तो होला भन्दै हुनुहुन्छ उहाँहरू।
पटक पटक आऊ।
अब तराईमा जन्मिएकालाई पहाड के हो के थाहा होइन, हामी त पहाडमै लडीबुडी गरेर हुर्केको मान्छे, हामीलाई त यो नौलो कुरा रहेन। ओ my God sir, यो तलको जुन ग्राउन्ड छ नि यसलाई के भन्छन् सर? ए यो भुसल डाँडा है, यो भुसल डाँडा, ल यो भुसल डाँडा हो साथीहरू। हामी चाहिँ टपनिर छौँ। ल पाल्पाको बराङदीहरू यतिखेर पर्छ। ल यहाँ साथीहरू चाहिँ यसरी माथि गएर भलाकुसारी गर्दै हुनुहुन्छ। यो पनि छुट्टै अनुभव हो साथीहरू, कैयौँ वर्षको प्रतीक्षापछि बल्ल यस्तो अनुभव गर्न पाइन्छ होइन त। कस्तो आनन्दले बसेर यसरी पौवामा कुरा गर्दै मिठा मिठा शीतल हावा खाँदै, दुर्लभ दुर्लभ कुरा हो यो। अब तराईमा हुर्किएका जन्मिएका साथीभाइहरू यहाँ आउँदाखेरि एउटा छुट्टै अनुभव लिन्छन्। हामी त गुल्मेली परियो, पछाडि त कोही आउनु भएको छैन, पछाडि कोही आउनु भएको छैन। यसो यहाँ यो त एउटा जिम्नोस्पर्मको एउटा सिड हो, यो ल्याएर पोट्ने ल्याबमा, अब हाम्रो ल्याब पनि त बन्दैछ नि त, त्यहाँ ल्याएर सजाउने विद्यार्थी।
कोही गर्लफ्रेन्डसँग
ए होइन, त्यो त होइन, त्यसको लागि त अब प्रयास गर्दैछु, बिस्तारै बिस्तारै होला होइन, सबै कुरा एकैचोटि हुँदैन।
One day I will engage.
तर चाहिँ किरण सर सुरु गर्नुभयो, म पछि परेँ कि भन्नुभयो उहाँले फेरि।
सुनिसरको कुरा सुन्न लाग्यो मलाई कन्टेन्टको लागि।
हो सही हो सही हो, सबैले
आउँदै सुनिसरको कुरा
एउटा सेन्टेन्स राखेँ, त्यहाँबाट हा राख्दैछु हेर्नु।
भाइरल भइहाल्छ। सुनिसरलाई भाइरल नगर्नु।
त्यही त मलाई बेचेर त तपाईँले चाहिँ पुरा आम्दानी गर्नु नि भयो नि।
होइन, सुमित सरलाई अलिकति तपाईँले राम्रो कुरा सुन्ने भने त कोहीसँग बोले जस्तो सुन्नु त।
होइन, यो भिडियो बनाइराखेको छु नि त, त्यही भएर चाहिँ थोरै अन्तर्क्रिया पनि त गर्नु पऱ्यो नि त, साथीहरूलाई भुलाउनु पऱ्यो भिडियोमा होइन र, फेरि अलि मजा पनि आउँदैन नि त। त्यसैले ल साथीहरू, हामी चाहिँ अब केही समय भलाकुसारी गरेर फेरि हाम्रो वनभोज पिकनिक स्पटमा फर्कन्छौँ।
यही बानी भयो भने त राति सुत्ने बेलामा यस्तै बोल्नु।
म्यामहरूले फोटो खिच्दै हुनुहुन्छ, के छ खबर? आनन्दको अनुभव लिइरहनु भएको छ म्यामहरू। Sir, Praveen sir, Manoj sir, Navraj सरदेखि लिएर यहाँका स्थानीय भाइहरू पनि भलिबल खेलिरहेका छन्। हाम्रो नवराज सरलाई चाहिँ मैले देखिनँ। ल भलिबल भयानक तरिकाले खेल्दै हुनुहुन्छ कि है। हाम्रो किरण सरले मादल बजाउँदै हुनुहुन्छ है साथीहरू। यहाँ खानेकुराहरू पाक्दैछ। हामी बुटोलदेखि यो ठाउँ एकदमै राम्रो रहेछ, सबै खोज गर्नु पर्यो भनेर। ओ गाडीले लाग्ला, गाडीले लाग्ला। म एउटा भिडियोग्राफर चाहियो। साह्रै राम्रो नाच्नुहुन्छ हाम्रो रामकृष्ण दाई। यस्तो चार्ज नभएर हो कि ज्यानमा अलिअलि नाच्नु सुनसान छ, नाच्ने हो भने रमाउने, यस्तो हेर्नु त रामकृष्ण दाई नाच्नु नभएर बिचरा उता गएर नाच्नु भयो। आफ्नो टोलीमा यहाँ यस्तो सुनसान छ किन?
अब हुन्छ हाम्रो नि।
खानाको मेसो नमिलेर हो कि होइन र? म रामकृष्णलाई कतिखेर नाचौँ भन्ने भयो रहेछ उहाँलाई। यस्तो यहाँ छैन, उता त्यस्तो छ। उहाँ सरहरू बिचरा ठुलो ठुलो हेरिरहनु भयो।
टुटुलु बसेको तपाईँ टुलु टुलु गर्नुभयो। नाच्नु भएन।
नाचेन, थाकेन थाकेन।
अहिले थोरै बाँकी राख्नु पर्छ नि अहिले।
अहिले बाँकी राख्नुहोस् नि, हिँड फेरि।
यता सुनसान छ, अब एनर्जीको कमीले पनि होला, यता सुनसान छ एकदमै। सेलाउनु भयो सबैजना।
रमाइलो
आफ्नोतिर सुनसान छ, उता त्यस्तो भएन रमाइलो।
रमाइलो गर्ने, रमाइलो गर्न आएको होइन हामी।
यहाँ साथीहरू सुनसान हुनुभयो। के छ, ठिक छ? रमाइलो महसुस गर्नुभयो नि सबैजना?
पानी खानु।
ल काँक्राहरू दबाइएछ है।
हातै गयो।
उहाँको हात गलो मादल बजाउँदाखेरि है। मेरो नाच त तपाईँले यता पानी पिउँदै हुनुहुन्छ। नाच्दा बित्तिकै पानी पिउनु हुन्न, 15-20 मिनटपछि पिउँदा राम्रो हुन्छ। ल खानेकुराहरू चाहिँ रेडी हुँदैछ साथीहरू है। रोस्ट बन्दैछ, पापड रेडी भयो। त्यस्तो होइन, त्यस्तो पनि गर्नु न, ल्यान्डस्केप भर्टिकल भइहाल्छ, ल्यान्डस्केप।
हो र
Yes sir.
निकालिदिन्छु ल। कति क्लियर आएको सुमित सर तपाईँको मोबाइलबाट? आइफोनलाई टक्कर दिन्छ मोबाइलले ल।
के त भात खाइसियो? भात खानु न बिचरा फेरि।
Landscapes now, landscape. Okay, nice.
सरलाई चाहिएको थियो।
Now landscape. From there.
एउटा कोक।
ल यहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ साथीहरूले है। हामी चाहिँ खाना खाएर निस्किसकेको।
पार्टी छ कि फेन्टा पार्टी हो यताको?
एकदमै ज्ञानी रहेछ यो पप्पी, ज्ञानी रहेछ।
पार्टी हो। हजुर, म त अहिले लास्टमा खाए पनि हुन्छ। नानी आऊ।
खाना खाँदै हुनुहुन्छ कि है? कस्तो लागिरह? मिठो है? हजुर अँ, हामी त सुपर फास्ट हो यो। उहाँहरू पनि अब ट्याक्क डान्सको लागि रेडी हुँदै हुनुहुन्छ, चार्ज गरिसक्नुभयो। एकछिन रेस्ट गरिसकेपछि चाहिँ नाच्न सुरु हुन्छ। यस्तो छुट्टा छुट्टै ट्याक्क ट्याक्क मिलेर बस्नुभयो, थकित है। उहाँहरू पनि डान्स गरेर थकित अवस्थामा हुनुहुन्छ होला। भलिबल पनि खेलेर आउनुभयो। मिठो छ कि होइन खाना? भयङ्कर हो, साह्रै मिठो हो। राख्छु मैले फेसबुकमा, युट्युबमा सबैतिर आउँछ। गगन सर के छ त अरू?
मलाई मात्रै सोध्नुहुन्छ, अरूलाई पनि सोध्नु।
सोध्छु, सोधिरहेको छु, सबैलाई सोध्छु म। ल यहाँ स्पेसल पार्टी हुँदैछ।
पार्टी हुँदैछ यहाँ, विशेष पार्टी हुँदैछ यहाँ।
अनि केही भएन। ल हाम्रो चाहिँ शोभा म्याम एकदमै उत्कृष्ट सामाजिक शिक्षकको रूपमा हुनुहुन्छ। आज चाहिँ
सामाजिक खोज्दै नेपाली भइरहेको।
भइ त हाल्यो, मल्टी डाइमेन्सनल भएपछि।
कसरी खाऊ?
हजुर एकदमै प्रसन्न हुनुहुन्छ कि सबैजना है? ठिक छ। उहाँहरूको छुट्टै ग्रुप छ, एकदमै चपाइरहनु भयो उहाँहरूले। कस्तो लागिरह? ओ हरिया खुर्सानी, ओ सही सही सही, एकदम मिठो छ होइन खाना? ल कौवा यहाँ फेरि कौवा धेरै बाठा रहेछन् कि, धेरै चलाक रहेछ। हुन त बाठा त बाठै हुन् हुन त। ल ठिक छ, उहाँहरूले पनि डिस्टर्ब नगरौँ, खाँदै हुनुहुन्छ है। हाम्रो नवराज सर।
प्रवास हो। अब पलाउ पकाउन थाले हुन्छ।
अनि कस्तो लागिरहेछ नि सर खाना? मिठो छ? एकदम मिठो है, एकदम मिठो मान्नुभयो उहाँहरूले। ठिक छ।
सर
हजुर हजुर भन्नुहोस्।
अघि सरले एउटा कमेन्ट गर्छु भन्नुभएको थियो,
त्यो यहाँभन्दा अलिक बेटर तरिकाले गर्नुहुन्छ। ओके
आज हामी के उहाँ उसमा परेछौँ, एउटा मेमोरी क्याप्चर गर्दै
होइन यो भिडियो।
किन विष्णु हामी आज हामीलाई धेरै
हजुर तपाईँहरू एकदम आजको आकर्षणको केन्द्रबिन्दु हुनुहुन्छ, किनकि हरियो टी सर्ट लगाउनु भएको छ, एकदमै सुन्दर देखिएको छ है। यो फोटोले भ्युज बढ्छ कि भन्ने मैले आशा पनि लिएको छु। उहाँहरू पनि कति मुस्कुराउनु भयो हेर्नु तपाईँहरूलाई देखेर। अनि यहाँ मैले लिन्छु केही। अनि कस्तो महसुस गर्नुभयो त आज? Very nice, lovely. म विष्णु दाई कति मुस्कुराउनु भयो। ल ल ल अझै बनाउँदै हुनुहुन्छ उहाँले, मेहनत र परिश्रम गरिरहनु भएको छ। उहाँले फेन्टा लिँदै हुनुहुन्छ, शिवजी हुनुहुन्छ उहाँ, शिव सर हाम्रो क्यान्टिन मास्टर हुनुहुन्छ। ल सानी नानी के हो तिम्रो नाम भनिदेऊ त? What's name? Angel. Okay, एन्जलजीले पनि पानी पिउँदै हुनुहुन्छ। ल, हाम्रा टिचर्सहरू यसरी मिठो मान्दै करिब करिब 2 वर्षपछि स्कुलले वनभोज कार्यक्रम आयोजना गरेर यहाँ श्रीनगर ल्याएको छ। सबैजना हर्षित हुनुहुन्छ। कस्तो लागिरहेछ? के भन्नुहुन्छ? एकदम मिठो छ। हो, एकदम मिठो छ, एकदम मिठो छ है। हो, एकदम मिठो, एकदम मिठो छ भन्नुभयो कि उहाँहरूले? तपाईँहरूलाई कस्तो लाग्यो? ओके। हो, यो सबै भिडियो। यहाँ कागहरू यसरी चाहिँ दुःख दिइरहने रहेछन्, यिनीहरूलाई तल लाउन सकिन्न। यहाँको मुख्य विशेषता भनेको के रहेछ भन्दा साथीहरू, एकदमै शीतल हावा लाग्ने, एकदमै आनन्दको अनुभव हुने। साथीहरू, अब चाहिँ हामी लास्ट खाजा खाएर फर्कने क्रममा छौँ। केही साथीहरू नाच्दै हुनुहुन्छ। ल, अन्तिम तयारी गर्दै हुनुहुन्छ। ल साथीहरू, अब हामी चाहिँ खाजा खाएर अब फर्कने क्रममा छौँ। साथीहरू नाच्दै हुनुहुन्छ। आज चाहिँ वनभोज कार्यक्रम जुन न्यू एकाडेमी बोर्डिङ स्कुलले आयोजना गरेको थियो, यसमा हामी सबै टिचिङ स्टाफ तथा नन टिचिङ स्टाफ्सहरू सबैजना पाल्पामा अवस्थित श्रीनगरमा उपस्थित छौँ। र अब हामी चाहिँ बिहान खाजा खायौँ, दिउँसो खाना खायौँ, यसरी अहिले चाहिँ फेरि अन्तिममा चटपटे र यसै गरी चिसोसँगै हामीले चाहिँ खाएर अब निस्किने तर्खरमा छौँ। साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सबै साथीहरूले चाहिँ यसरी चिजहरू राखिरहनु भएको छ, यतापट्टि खाइरहनु भएको छ, यतापट्टि अझै बाँकी छ।
टेक्निसियन
यो विशेष चटपटी हो, बाँकी छ है।
फेसबुक मोनिटाइज भएपछि अनि के गर्दा उनले भन्नु
गगन सरलाई खिचौँ, उहाँलाई खिचौँ।
के है? फ्यान्टास्टिक।
गगन सरले विशेष रूपमा चाहिँ आफै झिकेर खाँदै हुनुहुन्छ।
धेरै नखाने भन्नुभयो।
होइन, पेलेर खानु सर, पेलेर।
स्कुलको पेजमा पे आउट एकाउन्ट हाल्नु।
ल, हाम्रो नम्रा सर कोअर्डिनेटर सर हुनुहुन्छ, उहाँले कम्प्युटर विज्ञ, उता एकाउन्टेन्ट, यता गणित विज्ञ, विशेषज्ञ भन्नु पऱ्यो, विज्ञ नै हुनुहुन्छ।
मेरो पेजमा हाल्न सबै त्यता मेरो अन्डरमा भएको पेजभरिमा आउँदो रहेछ कि अटोमेटिक।
म चाहिँ विज्ञानको शिक्षक, विज्ञान मात्र नभएर मैले चाहिँ गणित, स्वास्थ्य शिक्षा, त्यसै गरी जनसङ्ख्या शिक्षा र विभिन्न विषयहरू अध्यापन गराउँछु।
पैसा अब कमर्सियल टाइपको भएर
तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आजको माहौल। अब चाहिँ अब हाम्रो चाहिँ यो कार्यक्रम यहीँ अन्त्य हुन्छ र अब हामी बसमा ट्याक्क हामी फेरि तराई झर्छौँ, बुटोलतिर झर्छौँ होइन।
.edu.n।
ल ठिक छ। ल, हाम्रो सबैको अग्रज उहाँ चाहिँ गगन सर हुनुहुन्छ। आज उहाँ एकदम मिठो अनुहार बनाएर मिठो मुखले चाहिँ चटपटे खाँदै हुनुहुन्छ।
चटपट खाँदै हुनुहुन्छ।
उहाँको यो उपस्थिति, गरिमामय उपस्थितिले गर्दाखेरि नै हामी खुसी छौँ, किनकि एउटा गगन सर हुनुहुन्छ र नै आज रमाइलो अनुभव गरियो। के भन्दाखेरि चाहिँ गगन सरको हाँसो भनेको खर्बौँको हाँसो हो, त्यो हरेक मानिसले दिन सक्दैन। त्यो हिसाबले गर्दाखेरि हामी प्रफुल्लित छौँ, प्रसन्न छौँ, खुसी छौँ। यो जुन सुन्दर स्थल छ, जुन श्रीनगर भनिसकेपछि सायद नेपालमा रहेका हरेक मानिसलाई यसको बारेमा थाहा छ होइन। तर यहाँ चाहिँ खाने क्रममा कौवाहरूले चाहिँ धेरै डिस्टर्ब गरे है, थालमै आएर खान खोज्दा रहेछन् यहाँका कौवाहरू।
भन्न मिलेन नि, कौवा पनि यो
तर यो जैविक विविधता हो, यहाँका चाहिँ जुन चराचुरुङ्गीहरू छन् यसको संरक्षण हामीले गर्नुपर्छ है। यहाँको हरियालीलाई जोगाइराख्नको लागि चाहिँ यो
कौवालाई अनुशासन सिकाउनु पर्यो माग्रा।
अनुशासन सिकाउनु जरुरी छ। तर उसको स्वभाव हो, उसको त्यो चाहिँ हेबिट हो होइन। हामीले चाहिँ यसलाई त्यति मेराबाबी गर्नु हुँदैन, यो चाहिँ सहज, यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ साथीहरू है त। हाम्रो किरण सर मुस्कुराइरहनु भएको छ, खासै आज ब्लगमा इन्ट्रेस्ट लिनु भएन।
तपाईँलाई मैले कान्तिपुर टेलिभिजनमा चाहिँ इन्टरभ्यू दिन लगाइदिन्छु यार।
हुन्छ, तपाईँ चाहनुहुन्छ भने म इन्टरभ्यू दिन रेडी छु। कस्तो खालको इन्टरभ्यू दिने हो, कोसँग इन्टरभ्यू दिने हो, कहाँ दिने हो, तपाईँले भन्नुहोस्, म उपस्थित हुनेछु। कसरी दिने त म आफै त्यसमा चाहिँ विज्ञ छु।
तपाईँले तर एउटा गद्दार गर्नुभयो।
हजुर,
अघि हामीले सुमित भाइ ल जाम उकालो भन्दाखेरि म आउन घुम्न भन्नुभयो कि उस्तै
होइन, म आउन घुम्न होइन, मैले तपाईँहरू घुम्न गए पनि मैले तपाईँहरू गए पनि यहाँ त व्यवस्थापन गर्न पऱ्यो, सन्तुलन गर्न पऱ्यो नि। मानिसहरूको समस्या हुनसक्छ, टाउको दुख्न सक्छ, उनलाई छोपेर राख्नु पऱ्यो, त्यो व्यवस्थापन गर्ने काम गरेको छु मैले।
हामीले सुमित भाइलाई नछोडौँ सँगै लिएर जाऊँ भनेर।
सबै छोडेर गए त यहाँ त म यहाँ हामी जो नभए त कस्तो उराख लाग्दो हुन्छ कि उराख लाग्दो होइन, मानिसको मुहारमा एकदमै उदासीनता थियो तपाईँहरू गएपछि। तर मैले चाहिँ त्यो कुरा मेन्टेन गरेर सबैको मुहारमा खुसियाली ल्याउने काम गरेँ।
ल हामी कहाँ त्यहाँ घुम्ने अगाडि त्यस्तो भने
होइन, कहाँ सरहरू कहाँ जानुभयो भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ
कसले भन्यो? कसैले भनेन, उहाँले भन्नुभयो।
होइन ठिक छ। ल साथीहरू, चटपटे छ। यो चटपटे विशेष रूपमा चाहिँ तपाईँको दमौलीमा रहोती ब्रो ब्रदर्स चटपटे भन्दा पनि यो एकदम विशेष चटपटे हो।
उनीहरूले आएर खोजेको थियो।
उहाँले बनाउनु भएको एकदमै मिठो स्वादिष्ट छ, तर धेरै मात्रामा खानु हुँदैन, फेरि जङ्क फुड अन्तर्गत पर्छ होइन, चाउचाउ डाल्नु मिसाइएको छ, तर चाहिँ कन्ट्रोलमा मिलाएर महिना एकचोटि चाहिँ
खानुभएछ नि क्या भयो यार, लिन केही फरक पर्दैन,
लिन केही फरक पर्दैन, तर कन्टिन्युस पनि खानु भएन, स्वास्थ्यलाई एकदमै हानिकारक छ है। त्यसैले गर्दाखेरि तर हामीले चाहिँ थोरै चाखियो मात्र, लोड चाहिँ दिएन।
हो त्यो भन्नुहोस्।
ल उहाँहरू पनि हामीले चाहिँ आज राम्रोसँग खुवायौँ भनेर खुसीका साथ अब बिदाई हुने क्रममा हुनुहुन्छ। हाम्रो जो 11 नम्बर कति नम्बर बस कार भ्यान, 8 नम्बर भ्यान अब सरसामान राखेर अब जाने क्रममा छ। हाम्रो किरण सर कराइरहनु भएको छ। यो हरियाली सुन्दर दृश्य देखेर जो कोहीको पनि मन एकदमै खुसी प्रसन्न हुने गर्दछ साथीहरू। उहाँहरू बसिसक्नु भयो, उहाँहरू जाने प्रक्रियामा हुनुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ म्यामहरू घुमिरहनु भएको छ, भिडियोहरू बनाइरहनु भएको छ होइन। यो तपाईँलाई कस्तो लाग्छ विवेक सर यो वातावरण देख्दाखेरि?
ए, निकै राम्रो वातावरण छ सर।
निकै राम्रो वातावरण। अलिक टाढाबाट लिनुहोस् न, क्लिप लिनुहोस् अलिक टाढाबाट। जुन यो वातावरण छ नि सर, यो एकदमै अद्भुत रहेछ सर, एकदमै शीतल चिसो हावा होइन, सर र चाहिँ यो ठाउँमा चाहिँ यसरी वनभोजमा आउनु पाउँदाखेरि एकदम खुसी लागेको छ। तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
ठिक हो तपाईँको कुरा सर।
अब आज हामी चाहिँ अब यो वनभोज कार्यक्रम सकेर जाने क्रममा छौँ सर। तपाईँलाई कस्तो लाग्यो आजको वनभोज कार्यक्रममा?
अब वनभोज रमाइलो लाग्यो होइन, एकदम चिसो ठाउँ, शीतल हावा चल्ने, श्रीनगर डाँडा भनेपछि यसै फेमस ठाउँ भइहाल्यो।
हो हो,
चिसो शीतल, तराईबाट गर्मी खाएका मान्छेहरू यहाँ आउँदाखेरि शीतलताको अनुभव हुन्छ।
आनन्द हो
अब पिकनिकको खाना भन्दाखेरि पनि यहाँको चाहिँ शीतलता, प्राकृतिक सौन्दर्य, यहाँको रमणीय स्थल होइन, त्यो नै हो सबभन्दा ठुलो प्रकृतिको उपहार, यहाँको खुसी त्यही
हो हो, साथीहरूसँग हो खुसी हो। तर समय समयमा चाहिँ यहाँ आइराख्ने पर्ने ठाउँ रहेछ। म त जीवनमा पहिलोचोटि आएँ, पहिलो अनुभव एकदम अद्भुत लाग्यो मलाई चाहिँ।
हो। होइन, राम्रो छ, मेरो दोस्रो अनुभव हो, तर ठाउँ चाहिँ राम्रो
अनि ए तर मलाई चाहिँ सुरुमा के लागेको थियो भन्दाखेरि आउने क्रम यति टाढा किन होला भन्ने जस्तो लागिरहेको थियो, यस्तो विशेष रहेछ। त्यसैले चाहिँ अहिले चाहिँ जे होस् डिजर्भिङ रहेछ ठाउँ चाहिँ, आउन लायक रहेछ भन्ने चाहिँ लाग्यो।
राम्रो।
अनि हाम्रो चाहिँ कोअर्डिनेटर सरलाई कस्तो लाग्यो यो ठाउँ?
ए सर नमस्कार। ठाउँ आफैमा राम्रो छ र आफ्ना साथीहरूसँग आउँदा, स्टाफहरूसँग आउँदा, सँगै रमाइलो गर्दा अझै रमाइलो भयो। प्रकृति त सुन्दर छ नै यो ठाउँ, साथसाथै हामीले यहाँ गरेका रमाइला पलहरू, सिकाएका कुराहरू यो ठाउँलाई अझै बढी चाहिँ सुन्दरता थपेको पनि मैले महसुस गरेको छु।
अविस्मरणीय छन्।
हामीले यसरी साथीभाइहरू जम्मा भएर सुन्दर ठाउँमा आउँदा यो ठाउँको पनि अलिकति मोह राम्रो हुने र हामीलाई पनि र एउटा आत्मविश्वास राम्रो हुने हुँदा यस्ता खालका कार्यक्रम गरिराख्नु पनि पर्छ।
सही हो। करिब 2 वर्षपछि स्कुलले आयोजना गरेको यस वनभोज कार्यक्रममा हामी सहभागी भइराख्दाखेरि चाहिँ सबैजना खुसी र प्रसन्न छौँ। आगामी दिनमा चाहिँ विद्यालयले यसै गरी वर्षको एकपटक चाहिँ अनिवार्य रूपमा वनभोज कार्यक्रम सिर्जना गरोस्, जसबाट चाहिँ सबैजना रमाइलो गर्न पाइयोस्। हाम्रो चाहिँ क्यान्टिनका कुक हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई चाहिँ कस्तो लाग्यो आजको समग्रमा वनभोज कार्यक्रम?
नमस्ते। प्रकृतिको सुन्दर देश नेपाल, प्रकृतिले घेरिएको नदी नालाहरूको उसमा पाल्पाको यो चुचुरोमा,
श्रीनगर जुन ठाउँ
पाल्पाको यो चुचुरोमा होइन, आज यस्तो मधेसको त्यो पसिनाले तरबर भएको उसमा आज यो यहाँ आएर यो शरीरमा जिरिङ्गा जाडोले काँडा उठेछन्।
गर्मी
आज यस्तो ठाउँमा आउन पाउँदा अति नै खुसी लागेको छ।
अब यहाँ कुन गाडी साडी बिहान आएका आफ्ना गयो भने पार्किङ
भन्दा नि अरू हाम्रो स्कुलको स्टाफहरू सबै मिलेर रमाइलो गर्दै यस्तो ठाउँमा आउँदाखेरि अति नै खुसी र प्रसन्न लाग्छ।
हो,
व्यवस्थित त यहाँको अब अझै व्यवस्थित गरिदियो झन् राम्रो हुन्छ यहाँ त।
धेरै नै राम्रो हो।
ठिक छ, ठाउँ राम्रो हो, सबै राम्रो छ।
किन भन्दा यहाँ चाहिँ हामी सबैजना आइराख्दाखेरि सबैको मनको भावनाहरू साटासाट गरियो, सँगै नृत्य प्रस्तुत गरियो, जानी नजानी नाचियो होइन, कम्मर हल्लाइयो, हातहरू हल्लाइयो। जे होस् एउटा चाहिँ यो प्रकृतिसँगै सामिप्यतामा रहेर हामीले चाहिँ भरपुर आनन्द लिएको मैले महसुस गर्दछु। अब हामी चाहिँ जाने क्रममा छौँ, साथीहरू बसमा चढिसक्नु भएको छ। मैले चाहिँ एउटा यो सल्लाहको चाहिँ कोन पाइनसको चाहिँ यो सिड हो, यसलाई पनि जम्मा गरेको छु। नेक्ड सिड, नाङ्गो सिड भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यो हामीले भेट्यौँ। मैले चाहिँ 5-6 वटा यस्तो जम्मा गरेको छु, जसबाट चाहिँ विद्यार्थीहरूलाई पनि लगेर देखाउन सकिन्छ। जिम्नोस्पर्म अन्तर्गत पर्ने पाइनस को चाहिँ वनस्पतिको विकास क्रमको आधारमा यो पनि एउटा महत्त्वपूर्ण वनस्पति हो। यसको बारेमा हामी फेरि कक्षा कोठामा पनि छलफल गर्छौँ। र यसरी चाहिँ हेर्नुहोस् साथीहरू लाग्दै हुनुहुन्छ, प्रतिमा सिस्टर हुनुहुन्छ। अनि तपाईँलाई आज वनभोज कार्यक्रम कस्तो लाग्यो त समग्रमा भन्नुपर्दा? अब हामी चाहिँ घर जाने क्रममा छौँ होइन?
एकदम रमाइलो लाग्यो यहाँ लुकेर फेरि।
होइन, लुक्न पर्ने आवश्यकता छैन, लुक्न पर्ने आवश्यकता किन रह्यो र होइन? आजको वनभोज कार्यक्रम मलाई चाहिँ समग्रमा एकदम राम्रो लाग्यो, उहाँलाई पनि धेरै नै राम्रो लाग्यो।
मलाई पनि धेरै धेरै राम्रो लाग्यो।
गौरव सर के छ, तपाईँलाई कस्तो लाग्यो नि आजको कार्यक्रम? किन यो भागेको र तपाईँ यस्तो यसो प्रतिक्रिया दिनुहोस्, लजाउनुहुन्छ के गर्ने यस्तो? ल आउनु आउनु। हाम्रो चाहिँ न्यू एकाडेमी बोर्डिङ स्कुलको होनहार उहाँ चाहिँ म्याम हुनुहुन्छ है। आज समग्रमा चाहिँ तपाईँलाई वनभोज कार्यक्रम कस्तो लाग्यो?
आज हाम्रो चाहिँ यो न्यू एकाडेमी बोर्डिङ स्कुलले आयोजना गरेको वनभोज कार्यक्रममा हामी सबै स्टाफ, टिचर लगायत हाम्रो सबै कर्मचारीहरू यसमा सहभागी हुन पाएका छौँ।
हो,
यस सन्दर्भमा चाहिँ हाम्रो न्यू एकाडेमी परिवारलाई धेरै धेरै धन्यवाद र हाम्रो यो सहकार्य सधैँ अटुट रहिरहोस् र यस
उहाँ म्यामले चाहिँ ल पुष्पा म्यामलाई कस्तो लाग्यो नि आजको वनभोज कार्यक्रम?
आजको कार्यक्रम राम्रो लाग्यो।
हजुर,
अब सर्वप्रथम न्यू एकाडेमी स्कुललाई धन्यवाद दिन चाहन्छु। यस्तै गरी फेरि अर्को अर्को सालहरूमा पनि आउन पाइयोस्।
हो,
धन्यवाद।
प्रत्येक वर्षमा
करिब करिब वर्षको एकपटक हामी यसरी भेला भएर कार्यक्रममा चाहिँ सहभागी हुन सकियो भने मात्र हाम्रो चाहिँ एक आपसका भावनाहरू आदान प्रदान गर्ने होइन, त्यो एकदमै राम्रो पनि हुने थियो।
साटासाट गर्ने।
करिब 2 वर्षपछि हामी चाहिँ यसरी वनभोज कार्यक्रममा कुञ्ज पार्कपछि यो हाम्रो पहिलो चाहिँ वनभोज कार्यक्रम हो। ल उहाँ चाहिँ उहाँहरू
माइजू र मामालाई छुट्याउनु हो त, कहाँ गयो माइजू?
हो र
खै
ल उहाँहरू चाहिँ अब मिसहरू हुनुहुन्छ, नयाँ मिसहरू अहिले आउनुभएको।
भाउजूले
ल नम्रता मिसलाई चाहिँ आजको वनभोज कार्यक्रम कस्तो लाग्यो बताउनुहोस्।
भयो नि।
मलाई चाहिँ एकदम रमाइलो लाग्यो होइन। ल ठिक छ। ल मनिषा मिसले केही भनिदिनुहोस् न आजको जुन वनभोज कार्यक्रमको बारेमा।
हजुरले भनिसक्नुभयो, एकदमै रमाइलो लाग्यो। धन्यवाद हजुरलाई यो इन्टरभ्यूको लागि।
ल हाम्रो चाहिँ उहाँ शोभा म्याम हुनुहुन्छ है। शोभा म्याम एकदम हँसिलो शिक्षिका हुनुहुन्छ है। मलाई चाहिँ कस्तो लाग्यो समग्रमा?
समग्रमा एकदमै रमाइलो भयो हाम्रो वनभोज कार्यक्रम।
हो, उहाँ चाहिँ सुभाष सर थाकेर थकित हुनुहुन्छ, केही बोल्न चाहनुहुन्छ आजको वनभोज कार्यक्रमको बारेमा?
ड्राइभरहरूले केही बोल्न चाहन्न, एकदम।
ल, समग्रमा आजको वनभोज कार्यक्रम एकदमै रमाइलो अद्भुत रह्यो भन्न चाहन्छु। यसै गरी समग्रमा आज चाहिँ हामी वनभोजका लागि पाल्पा अवस्थित श्रीनगरमा आएका थियौँ। अब हामी चाहिँ बुटोल जाने क्रममा छौँ है, आफ्नै निवास स्थान।
कति भन्नुभयो त्यो यार?
र चाहिँ हाम्रो एकाउन्टेन्ट सर माधव सर जुन हुनुहुन्छ उहाँलाई चाहिँ विशेष गरी आजको जुन कार्यक्रम, जुन वनभोज कार्यक्रम विद्यालयले 2 वर्षपछि राखेको थियो, तपाईँलाई कस्तो लाग्यो समग्रमा कार्यक्रम?
भन्छ भन्छ म्यामको मोबाइल फोटो।
ल आउनु सर।
राम्रो, एकदम राम्रो भयो होइन, आइयो सबैजना, त्यस्तो छैन, एकदम राम्रो,
केही यसमा कमेन्ट्सहरू छ भने भन्न सक्नुहुन्छ? यस्तो भएको भए अझ रमाइलो हुन्थ्यो भन्ने केही तपाईँको पर्सनल कुराहरू?
सब ठिक छ, अहिलेसम्म ठिक छ, ठिकै छ होइन, सबै राम्रै भयो, सबै आइयो,
सबै ठिक छ,
तपाईँप्रति
सब ठिकै छ भयो।
यति दुखी नहुनुहोस्, किनकि मैले
तपाईँले लास्ट आवरमा आएर साथ छोड्नुभयो, त्यसैले अलि
होइन त्यो साथ छोड्नुको कारण थियो, किनकि तपाईँलाई थाहा नै छ है। सुमित सरको सुरु भयो।
ल बगलाक सुरु गर्नुहोस् त।
हजुरहरू घुम्न गए पनि यतापट्टि सम्हाल्ने मान्छे एकदमै न्यून थियौँ हामी, त्यो हिसाबले।
त्यो होइन, तपाईँलाई हामीले त्यो टावरमा पुऱ्याउन चाहन्थ्यौँ होइन, तर तपाईँ आउनु भएन।
होइन ठिक छ, यो कार्यक्रम
एकदम अरू सब समग्रमा सब राम्रो, एकदम गुड भयो, एउटा कुरा चाहिँ दुःख लाग्यो
होइन हामी फेरि पनि घुम्न जानेछौँ। रैनादेवी थाहा र पाल्पा धेरै टाढा छैन, हामी आज पनि निस्किन सक्छौँ है, तपाईँ इच्छुक हुनुभयो भने।
नै। यस्तो हो, रैनादेवी छोरा आफ्नो ठाउँमा प्रख्यात छ र यो तानसेन आफ्नो ठाउँमा प्रख्यात छ।
तर उहाँ
बाई
आज चाहिँ
बाई गर्नुहोस् न कुलदीपलाई।
ल
कुलदीपलाई बाई गर्नु भनेको।
अरू किरण सर, समग्रमा तपाईँले आजको कार्यक्रम कस्तो लाग्यो बताउनुहोस् त हाम्रो यो मेरो ब्लग मार्फत।
अब समग्रमा हाम्रो आजको कार्यक्रम रह्यो।
पब्लिस नहुने भ्लग किन भन्छ बरु।
अब हामी चाहिँ अब यहाँबाट
हाम्रो Gagan sir, Manoj sir, Roshan sir,
अब हामी सबैजना यस्तो अगाडि बस म भएन।
हिजोको टाइममा आउँछ
सो आजलाई चाहिँ साइनिङ आउट गर्दैछु है। अब
त्यो उस भइसक्यो के।
आज चाहिँ हामी वनभोज कार्यक्रम सम्पन्न गरेर बुटोल फर्कने क्रममा चाहिँ आज बटुक खाने ठाउँ यहाँ चाहिँ पाल्पाको यहाँनिर चाहिँ रैनादेवी नास्ता घर भनेर यहाँ चाहिँ राख्नुभएको छ। एकदमै मिठो बटुक पाइन्छ र साथीहरूले बटुकसँग चिया पिउँदै हुनुहुन्छ। उहाँ हाम्रो आदरणीय प्रवीण सर हुनुहुन्छ, उहाँले चिया पिउँदै हुनुहुन्छ। किरण सर यता हुनुहुन्छ, उहाँले पनि चिया खाने हो कि के हो त सर?
चिया त खानु होइन भन्नाले सिकेको हुन्छ अनाथ
तपाईँ चिया खानुहुन्न? सुषमा मिस चाहिँ चिया लभर हुनुहुन्छ, उहाँ एकदमै चिया मन पराउनुहुन्छ है, जहाँ गए पनि चिया चाहिँ उहाँले छुटाउनुहुन्न।
उहाँ चिया लभर, मिस्टर आन्टी लभर,
तर वास्तवमा चाहिँ किरण सरले कमेडी गर्नुहुन्छ, यो वास्तवमा सही होइन, म त्यस्तो होइन।
त्यो पनि हाल्नु होला है।
मैले संसारका हरेक क्रिएचर्सहरू जति पनि चाहिँ छन् नि सबैलाई एकनास माया गर्छु, त्यो खालको मेरो नेचर छ, किनकि म प्रकृति प्रेमी हो।
हामी।
त्यसै कारणले गर्दाखेरि आज हामी यहाँ जुन तरिकाले छौँ यो एकदमै अद्भुत रह्यो आजको चाहिँ जुन वनभोज कार्यक्रम। साथीहरूले चिया पिउँदै हुनुहुन्छ, कसैले गफ गर्दै हुनुहुन्छ, कोही बसभित्र हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ, कोही सागसब्जी किन्दै हुनुहुन्छ। यो दृश्य विरलै पाइन्छ र आज उहाँहरू पनि एकदमै मुस्कानसहित आज इन्जोय गर्दै हुनुहुन्छ।
ए जमजम गरिन मर्ने यार।
उहाँ रोशनी यहाँ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मनिषा मिस।
यसै गरी हामीले सबैजनाको एउटा सामूहिक तस्बिर कैद गऱ्यौँ र यी तस्बिरहरू सँगसँगै हामीले केही अरू तस्बिरहरू पनि कैद गरेका थियौँ, जुन तस्बिरहरू मैले यहाँ साझा गरिरहेको छु। मनमा गहिरा सम्झनाहरू यी तस्बिरहरू बनेर बस्नेछन्। गुच्छा जस्तै बाँधिएका साथीहरू सम्बन्ध अझ मजबुत बनाउँदै सधैँ यस्तै जोडिएर रहनुहोला। यो सानो ब्लग यतिमै समापन हुन्छ, तर सम्झनाहरू भने यहाँबाट सुरु भइरहन्छ। धन्यवाद।